यो नयाँ सिरिज हो जसमा म तपाईलाई आइसोमेट्रिक ड्रइङको बारेमा सिकाउँछु र जति पनि म आइसोमेट्रिक ड्रइङ गर्छु अबको यस प्लेलिस्टमा म सेभ गर्छु, चेक गर्नुहोला। धेरैले यसलाई युज गर्दैनन्, 2.5D पनि भन्ने गरिन्छ। यदि तपाई पहिला त हामी अटोक्याडमा आइसोमेट्रिक ड्रइङ कसरी ल्याउने हामी त्यो हेर्छौँ, राइट? आइसोमेट्रिक ड्रइङ ल्याउनुको लागि तपाईको तलको बटन यो बटन हो, आइसो ड्राफ्ट भन्ने। यदि यो बटन देखिएको छैन भने यो तिनटा कस्टमाइजेसन भन्ने बटन पनि भन्ने गरिन्छ। यो राइट कर्नरको तलतिर हेर्नुहोला र क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको विभिन्न अप्सनहरू आउँछ। यहाँ हामीलाई चाहिएको आइसोमेट्रिक ड्राफ्टिङ, यहाँ टिक मार्क लगाए पनि त्यो बटन यहाँ डिस्प्ले हुन्छ। यसलाई अन गर्नको लागि यहाँ क्लिक गर्नुहोला र तपाई आइसोमेट्रिक तपाईको प्लेन भन्ने भयो, तिनटा प्लेन हुन्छ। यो कुरा म यसपछिको ट्युटोरियलमा पनि एक्सप्लेन गर्ने नै छु, जसमा म तपाईलाई क्युब बनाउन सिकाउँछु। यसरी तपाई आइसो प्लेन यो लेफ्ट भयो, तपाईको आइसो प्लेन टप भयो, आइसो प्लेन राइट भयो। तर तपाई अटोक्याड 15 भन्दा पुरानो अटोक्याड चलाउँदै हुनुहुन्छ भने यो बटन यहाँ डिस्प्ले हुँदैन। त्यो केसमा कसरी आइसोमेट्रिक ड्रइङ गर्ने त? म अटोक्याड 2007 खोल्छु। अटोक्याड 2007 मा यहाँ बटन तपाई देख्न सक्नुहुन्न। त्यसको लागि तपाईले स्न्यापमा राइट माउस क्लिक गर्नुपर्ने हुन्छ र सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले स्न्यापको टाइपमा गएर आइसोमेट्रिक स्न्यापमा टिक लगाउनु पर्ने हुन्छ र ओके गर्नुपर्ने हुन्छ। तपाईले देख्नुभयो यो आइसो प्लेन लेफ्ट भयो। यसरी चाहिँ हामी आइसो प्लेनमा जान सक्छौँ। ओके, 2007 अथवा 2015 भन्दा पुरानो चलाउँदै हुनुहुन्छ भने तपाईले स्न्यापमा राइट माउस क्लिक गरेर सेटिङमा गएर यहाँ टिक मार्क लगाउनु पर्ने हुन्छ। अलिकति लामो मेथड छ पुरानो अटोक्याडमा, तर अटोक्याड 15 वा त्योभन्दा माथि चलाउँदै हुनुहुन्छ भने तपाईको यहाँ बटन हुन्छ। तिनटा प्लेन हुन्छ, iso plane left, iso plane top, iso plane right. अबको आउने यसपछिको ट्युटोरियलमा हामी एउटा सिम्पल क्युब बनाउँछौँ यो आइसोमेट्रिकको टुल प्रयोग गरेर। आइसोमेट्रिकको फर्स्ट ट्युटोरियल हेर्नको लागि तपाईलाई धन्यवाद।